जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको। हामी अब आषाढ मासको शुक्ल पक्षको एकादशी, जुन एकादशीको नाम हो हरिशयनी एकादशी। यस दिनबाट भगवान विष्णु श्री हरिनारायण योग निद्रामा रहनुहुन्छ। तब यो धरतीमा यही एकादशीदेखि चतुर्मास व्रत पनि सुरु हुन्छ। चतुर्मास्य वर्षायामको सुरु हुँदछ। यस दिनलाई तुलसी रोप्ने दिनको रूपमा पनि मान्दछौँ। सामान्य हाम्रो भाषामा यसलाई ठुली एकादशी पनि भन्दछौँ। हुन त एकादशी ठुली सानी हुनुहुन्न, र पनि हाम्रो सामान्य भाषा हो, लौकिक भाषा हो, ठुली एकादशी हो, तुलसी रोप्ने दिन हो पनि भनेर हामी भन्दछौँ। अब यो एकादशीका दिन तुलसी कसरी रोप्ने, कहाँ रोप्ने, अनि यो एकादशीका दिन के गर्ने, व्रत फलाहारका रूपमा एकादशीको महिमा के रहेको छ, यसबारेमा हामी कुराकानी गर्दैछौँ आजको बसाइमा। सर्वप्रथम हामी यस दिनको तिथिमितिबाट सुरु गरौँ। 2082 सालको आषाढ महिनाको 22 गते आइतबार एकादशी तिथि, एकादशी व्रत रहेको सम्पूर्ण हाम्रा धर्मदर्शन परिवारहरूमा हामी जानकारी गराउँदछौँ। यसलाई हामीलाई विदेशबाट हेर्नुहुने हाम्रा सम्पूर्ण भक्त सज्जनहरूलाई जानकारी गराउँ। 2025 जुलाई 6 तारिकका दिन एकादशीको व्रत रहेको म जानकारी गराउँदछु। कहिलेकाहीँ अमेरिका, क्यानाडामा अघिल्लै दिन पर्दछ भने यसपटक भने 6 जुलाईकै दिन एकादशीको व्रत गर्दैछौँ, तुलसीलाई रोप्दैछौँ, चतुर्मास प्रारम्भ हुँदैछ। प्रदोषको व्रत बस्नेहरू पनि धेरै हुनुहुन्छ। यसपटक प्रदोषको व्रत भने 24 गते मङ्गलबारका दिन प्रदोषको व्रत रहेको पनि म जानकारी गराउँदछु। 8 जुलाईका दिन प्रदोष व्रत हो भने यस्तै गरेर पूर्णिमाको व्रत बस्नेहरू पनि हुनुहुन्छ। पूर्णिमाको व्रत, पूर्णिमाको पर्व अनि व्यास जयन्ती, गुरु पूजन, गुरु पूर्णिमा रहेको छ 26 गते बिहिबारका दिन, यानि कि 10 जुलाई 2025 का दिन गुरु पूर्णिमा रहेको पनि हामी यस महिनाको अन्तिम पक्षको पञ्चाङ्गलाई पनि हामीले प्रस्तुत गरेका छौँ। अब हामी यो एकादशी तुलसी रोप्ने एकादशी, हरिशयनी एकादशी हो। विष्णु भगवान क्षीर सागरमा योग निद्रामा रहनुहुन्छ। हुन त भगवानको त्यो समय यो धरतीको लागि लामो चतुर्मास भएको हो। योगीहरूको भ्रमण सकिन्छ अनि ठुला ठुला मुनिहरू जो भ्रमण गर्थे उनीहरूको पनि भ्रमण सकिएर एक ठाउँमा बसेर वर्षायामको चतुर्मासमा यज्ञ गर्ने, हवन गर्ने, कुनै पुराणहरूमा सत्सङ्ग गर्ने, चिन्तन गर्ने, मन्त्रहरू जाप गर्ने, तुलसीको सेवा आराधना गर्ने, कुनै मन्त्रहरूलाई भक्तिभावलाई बढाउन, विष्णुलाई स्मरण गर्नको लागि, विष्णुको भक्तिलाई बढाउनको लागि यो चतुर्मासको समय फलदायी रहेको पनि छ। अब हामीले गर्ने के यस हरिशयनी एकादशीका दिन अब हामी आउँ हाम्रो साधना, हाम्रो भक्तिको बारेमा। सर्वप्रथम यो एकादशीको व्रत त हामी गर्दछौँ, तुलसीलाई त हामी रोप्दछौँ। एकादशीको अघिल्लै दिनबाट मद्य, मांस, मदिराहरू यी सबै चिजहरूलाई परित्याग गरेर एकादशीको व्रत गर्दैछौँ, तुलसीलाई रोप्दैछौँ। चतुर्मास सुरु भएको भगवान शयन गर्ने अनि कार्तिक शुक्ल एकादशी भगवान जागा हुने चतुर्मासको समय भनेको यही नै हो। यी दुईटा एकादशीको व्रत हामी सबैले गरौँ। जुन दिन भगवान शयन गर्नुहुन्छ र जुन दिन भगवान उठ्नुहुन्छ, त्यो नगरे पनि जति सकिन्छ व्रत गर्नेलाई सहयोग गरौँ, व्रत गर्नेलाई प्रोत्साहन गरौँ। यसो गर्दा पनि केही न केही फल त हामीलाई प्राप्त हुन्छ। अब 2082 सालको असार महिनाको 22 गते आइतबार, यस दिन बिहान बृहस्पति उदय भइसकेका हुन्छन्, किनकि बृहस्पति अस्ताएका थिए, तारा अस्त थिए। हुन त बृहस्पति अस्त भएकै भए पनि अझै केही दिन तुलसीको मठमा तुलसी रोप्न, चतुर्मासको व्रत गर्न, एकादशीको व्रत गर्न अस्तले कुनै प्रभाव पार्दैन, किनभने एकादशी भनेको नित्य व्रत हो, तुलसी रोप्ने भनेको नित्य व्रत हो, यसको कुनै पनि असर हुँदैन। त्यसैले बृहस्पति अस्तसँग एकादशी चतुर्मास व्रतको कुनै पनि सम्बन्ध रहेको छैन, प्रभाव रहँदैन। अब हामी के गर्ने यसबारेमा कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि यस दिनको केही दिन फलको बारेमा, शुभ बेला अमृत बेलाको बारेमा कुराकानी गरौँ। यस दिन राम्रा कार्यहरू गर्दै हुनुहुन्छ, शुभ कार्यहरू गर्दै हुनुहुन्छ, यस दिन उत्तम समय खोज्दै हुनुहुन्छ भने त्यो पनि हाम्रा सम्पूर्ण धर्मदर्शन परिवारहरूलाई जानकारी गराउँदा सर्वप्रथम यस दिनको लाभ बेला रहेको छ। बिहान 8:41बाट लाभ बेला सुरु हुनेछ। बिहान 10:24सम्म लाभ बेला छ। फेरि 10:24देखि अमृत बेला सुरु हुनेछ 12:08सम्म। यो अमृत बेला छ। तुलसी रोप्नलाई जसले लाभ बेला अमृत बेला पर्खिराख्नु पर्दैन।
यस दिन बिहान आफ्नो नित्य पूजा गरिसके पछाडि जतिखेर पनि तुलसीको मठमा तुलसी रोप्छौँ त्यो शुभ बेला नै हो, शुभ समय नै हो। तुलसीलाई आरोग्य प्रदायिनी, विष्णु भक्ति प्रदायिनी तुलसीलाई जतिखेर हामीले मठमा राख्यौँ, सजायौँ, त्यो शुभ, त्यो अमृत बेला, त्यो लाभ बेला नै बन्दछ हामी सबैको लागि। बिहानदेखि बेलुकासम्म, देशदेखि विदेशसम्म जतिखेर भ्याउनुहुन्छ, जस्तो सहज हुन्छ, तुलसीलाई घर घरमा मठ मठमा सजाउन सक्नुहुनेछ। अब हामी कुराकानी गरौँ यस दिन नित्य कसरी शुभारम्भ गर्ने। सर्वप्रथम व्रत बस्नेहरूले, भगवानको सेवा आराधना गर्नेहरूले प्रातःकालीन समयमा सकेसम्म एकादशी भएको हुनाले छिटै अरू दिनभन्दा बिहान छिटै उठेर स्नान गर्ने। स्नान गर्दै गर्दा एकादशीको नाम लिएर म फलानु व्यक्ति, फलानु गोत्रमा उत्पन्न भएको, भलै हामी आफ्नो बाथरुममा छौँ, आफ्नो स्नान गर्ने घरमा छौँ, त्यहीँनिर पनि हातमा पानी लिएर आज म एकादशीको दिन भगवानको सेवा पूजा आराधना गर्दैछु, तुलसी महारानीलाई म घरमा रोप्दैछु। हरिशयनी एकादशीका दिन विष्णु भगवानले त्यो सामर्थ्य, त्यो भक्ति, त्यो विश्वास मलाई प्रदान गरिदिनुहोस् भनेर स्नान गर्ने। स्नान गरिसके पछाडि चोखा कपडाहरू लगाएर हाम्रो भगवानको आफ्नो जुन सेवा गर्ने मन्दिरहरू छन् त्यहाँ जानुपर्दछ। पूजाका भाँडा, बर्तन, पात्रहरू जति छन् उनीहरूलाई अघिल्लै दिन सन्ध्यामा अथवा बिहानै अथवा यस पछाडि पनि धोइधाई गरेर जल भर्ने कलशहरूमा जल भरेर दियो सबै कुराहरूलाई तयारी गर्ने, फुलहरू, तुलसी पत्र सबै कुराहरू भगवानको सेवा पूजा आराधनाको लागि चन्दन बन्दन सबै सामग्रीहरू हामीले तयारी गर्ने। अनि जसले विशेष भगवान शालग्राम राख्नुभएको छ, लड्डु गोपालहरू राख्नुभएको छ, आफ्ना अरू भगवानहरूको सेवा पूजा आराधना गरिसके पछाडि अन्तिममा जुन आराध्य मानेर जसलाई भक्तिपूर्वक श्रद्धापूर्वक सेवा आराधना गर्नुहुन्छ उनी भगवानलाई स्नान गराउन सक्नुहुनेछ। स्नान गराउँदाखेरि शुद्ध जलले अथवा पञ्चामृतले, दुध, दही, घिउ, मह, चिनीहरूले भगवान शालग्रामलाई, लड्डु गोपालहरूलाई स्नान गराउन सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, ओम नारायणाय नमः, अथवा भगवान हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जस्तो भाव जस्तो श्रद्धा आउँछ मनबाट भावनाले भगवानको प्रार्थना गर्दै भगवानलाई स्नान गराउने। अनि फेरि भगवानलाई स्नान गराएका विग्रहहरूलाई शुद्ध कपडाले पुछेर अनि चन्दन बन्दन तिलकहरू लगाइदिने, दियो बलेकै हुन्छ, धूप जलाइदिने, भगवानको सेवा आराधना गरिरहँदा विष्णुमै चिन्तन, विष्णुमै मनन गर्ने। त्यस पछाडि भगवानको सेवा पूजा आराधना गरेर भगवानलाई धूप दीप नैवेद्यहरू अर्पण गर्ने, फुलहरू सजाउने, तुलसी पत्रहरूले विशेष भगवानको सेवा पूजा आराधनाहरू गर्ने। अनि यसै दिन हामीहरूले विष्णु सहस्रनाम, गोपाल सहस्रनाम, भगवान गजेन्द्र मोक्ष, श्रीमद् भगवद् गीता कयौँ पाठहरू पनि हामीले सुनाउन सक्छौँ। भगवानको पूजा कोठाका नियमहरू हुने। अब सम्पूर्ण कर्महरू गरिसके पछाडि अब हामी तुलसी रोप्ने, तुलसीलाई मठमा सजाउने र 4 महिनासम्मको लागि स्वयं विष्णुकै स्वरूप मानेर आराधना गरेर, हे माता, हे लक्ष्मी, हजुरलाई आराधना गर्दैछु, यसको मतलब भगवान विष्णुको चिन्तन, विष्णुको मनन, विष्णुको भक्ति म बढाउँदैछु भनेर तुलसी महारानीसँग प्रार्थना गर्ने। अब आफ्नो नित्य पूजा आराधनाहरू गरिसके पछाडि तुलसीलाई रोप्ने। तुलसीलाई कहाँ रोप्ने भन्दा आफ्नो घरको अगाडि जता फर्केको घर छ, पूर्व फर्केको घर छ भने पूर्व र उत्तर कोणको बीचमा नै तुलसीको मुठ सर्वोत्तम हो। र दक्षिण फर्केको घर छ यहाँहरूको भने पूर्व र दक्षिणको भागको जुन आग्नेय कोण हो यही तुलसीको मुठ उत्तम हो। पश्चिम फर्केको हजुरहरूको घर छ भने पश्चिम फर्केको घरमा पश्चिम र उत्तरको कोण वायव्य कोणमा नै तुलसीको मुठ लगाउनु सर्वोत्तम हुन्छ। यदि उत्तर फर्केको हजुरहरूको घर छ भने पूर्व र उत्तरको बीच ईशान कोणमा नै तुलसीको मोठ लगाउनु पर्दछ, तुलसीलाई सजाउनु पर्दछ, तुलसीको मोठ हुनु पर्दछ। यदि यहाँहरूका कैयौँ तलाका घरहरू छन्, अग्ला अग्ला घरहरू छन्, बार बार तल पूजा गर्न असहज हुन्छ भने घरको माथि छतमा पनि कुनै मठ बनाएर अथवा कुनै गमलामा पनि तुलसी महारानीलाई पूर्व या छतको उत्तरपट्टिका भागहरूमा तुलसीलाई रोप्न सक्नुहुनेछ। तुलसीको मठ बनाएर सेवा पूजा आराधना गर्न सक्नुहुनेछ, किनभने बार बार तल माथि गरिरहन असहज हुन्छ। तुलसीको मठ त घर मुनि नै हुनुपर्ने हो, घर तलामै हुनुपर्ने हो, तल पनि राखौँ। अरू जो जो बस्नुहुन्छ उहाँहरूले सेवा पूजा आराधना गर्नुहुन्छ, हामी माथि जहाँ रहन्छौँ जहाँबाट हामीलाई सहज पनि हुन्छ त्यो ठाउँमा तुलसीलाई रोप्नु पर्दछ। अब एक महिना अगाडि हामीले तुलसीको दल छरेका थियौँ, त्यो तुलसीको बिरुवा उम्रियो।
सायद यदि उम्रेन, तुलसीको दल राख्न भ्याइएन भने कहीँबाट मागेर कसैसँग लिएर तुलसीलाई हामीले मठमा रोप्नु पर्दछ। मठमा रोप्नुभन्दा पहिले, गमलामा लगाउनुभन्दा पहिले माटो मलिनो बनाउनु पर्दछ, नरम बनाउनु पर्दछ। केही बलुवा माटो, गोबर खादहरू प्रयोग गरेर हामीले माटो राख्ने र छायामा माथि पुरै ढाकिएको पनि नहोस्, थोरै घामको पनि प्रकाश पर्यो भने तुलसी महारानी छिटो सप्रिनुहुन्छ, हुर्किनुहुन्छ। अब हामीले भगवानको सेवा पूजा आराधना गरिसक्यौँ, मठ पनि तयारी भयो, गमला पनि तयारी भयो, त्यसलाई पनि शुद्ध सफा बनाएका छौँ भने अब जुन तुलसी हामीले दल छरेका थियौँ त्यो बिरुवा उम्रिएको छ भने त्यो बिरुवालाई हामीले उखेलेर लिएर आउनु पर्दछ। यहाँनिर एउटा कुरो के ध्यान दिनुपर्छ भने कति हाम्रा भक्त सज्जनहरूका घरमा गमलामा तुलसीको मोठ हरियो भरियो भएर रहनु भएको हुन्छ, अग्लो हुनुभएको हुन्छ। अब नयाँ रोप्दा त्यहीँ रोप्ने कि त्यसलाई के गर्ने भन्ने हुन्छ। हेर्नु, तुलसी रोप्ने नै एकादशी भएको हुनाले अघिल्लो दिनको हराभरा तुलसी जहिलेसम्म भएन भएन, तल एउटा तुलसी रोपेर चतुर्मासलाई हामीले स्मरण गर्ने भएको हुनाले, विष्णुको भक्ति बढाउनु पर्ने भएको हुनाले नयाँ तुलसीको बिरुवा रोप्नु पर्दछ। त्यसो भए मठमा भएको पुरानो हरियो भरियो त्यसलाई के गर्ने त भन्दा त्यसलाई राम्ररी उखेलेर त्यसलाई कहीँ ठाउँमा लगेर हामीले रोप्ने ठाउँ छ भने रोपिदिने, तर मठमा गमलामा चाहिँ नयाँ नै तुलसीको बिरुवा लगाउने हो। र त्यो पुरानो तुलसी जुन छ हरियो भरियो भए पनि त्यसलाई चाहिँ त्यहाँबाट हटाइदिने अथवा कहीँ लगेर रोप्ने ठाउँ छन् भने रोपिदिने, नभए पातहरू भगवान विष्णुको सेवा पूजा आराधनाको लागि हामीले उतार्ने तुलसीका पत्र मञ्जरीहरू, जुन तुलसीका डाँठहरू हुन्छन् ती डाँठहरूलाई पनि हामीले कुनै बेला घरमा सत्यनारायणको पूजा गर्दा, यज्ञ हवनहरू गर्दा प्रयोग गर्न सक्छौँ। कसैको अन्त्येष्टिमा जाँदै हुनुहुन्छ भने दाह संस्कारको लागि ती चिजहरू पनि हामीले लिएर जान सक्छौँ। यस कारणले गर्दा एउटा तुलसी त यस दिन आफ्नो हातले रोप्नुपर्छ, सम्पूर्ण परिवारहरूको स्मरण गर्दै। अब जुन तुलसीको बिरुवा अब उम्रिसकेकी छिन् ती तुलसीको बिरुवालाई हामीले माटो सहित नै, जरा मात्रै उखेल्दा तुलसी हुर्किनुहुन्न, बढ्नुहुन्न, किनकि तुलसी सुक्न पनि सक्नुहुन्छ। यस कारणले गर्दा तलको माटैसँग भगवानसँग प्रार्थना गरेर, हे तुलसी माता, हे वृन्दावनी, हे विश्वपूजिता, हे विष्णु की प्यारी, हे केशव की प्यारी, हजुरलाई म अब तुलसीको मठमा लगेर सजाउँदैछु, आराधना गर्दैछु भनेर राम्ररी प्रार्थना गरेर ओम नमो भगवते वासुदेवाय, ओम तुलस्यै नमः यो मन्त्रहरू उच्चारण गर्दै भक्तिभावले माटोसहित तुलसीलाई उखालेर लिएर बिस्तारै ल्याएर आफ्नो जुन गमला, आफ्नो जुन मठ छ त्यहाँनिर गहिरो खबुल्टी खनेर त्यो माटोसहित त्यसलाई पुर्याउने गरी ढाकेर अनि तुलसीलाई रोप्नु पर्दछ। ओम नमो भगवते वासुदेवाय। तुलसी रोप्दै गर्दा पूर्व उत्तर फर्किनु सर्वोत्तम हुन्छ। आखिरी मठ हुन्छ, गमला हुन्छ, पूर्व फर्केर उत्तर फर्केर ओम नमो भगवते वासुदेवाय भनेर तुलसीलाई रोप्नु होला, जता मठ भए पनि। दर्शकवृन्द, तत्पश्चात गएर तुलसीलाई जब रोप्छौँ हामीले, तुलसीलाई रोपिसकिसके पछाडि अब कतिवटा रोप्ने यहाँनिर पनि कुराकानी हुनसक्छ। हेर्नु, कहिलेकाहीँ हुन्छ सप्रिन मन लाग्यो भने एउटै पनि सप्रिन्छ, यसमा यतिवटा नै भन्ने हुँदैन। कतिले 1 3 5 प्रयोग गर्नुहुन्छ, कतिले दुईटा, कतिले तिनवटा। त यस कारणले गर्दा हजुरहरूले केही एउटा सप्रिनन् तुलसी हुर्किनन् भने पनि अर्को हुर्किन्छ भन्ने भाव मात्रै हो। त यतिवटा रोप्नुपर्छ भन्ने छैन। त हामीले सेवा गर्नको लागि हो। तुलसी त हुन त घरभरि अरू पनि होलान्, अरू गमलामा होलान्, अरू काहीँ छरिएका होलान्, उम्रिँदै गरेका होलान्। त यस कारणले गर्दा तुलसीलाई हामीले यसरी एउटा, तिनवटा, पाँचवटा जतिवटासम्म हुन्छ सप्रे भने सप्रिहाले, पछाडि हामीले सार्न पनि सक्छौँ धेरै भिडभाड हुने भयो भने। त यस प्रकारले तुलसीलाई रोपिसके पछाडि अब आफ्ना घरमा चन्दन, फुल, तिल यी सबै चिजहरू होलान्। अनि यी सबै चिजहरू ल्याएर, धूपहरू ल्याएर तुलसी महारानीलाई पूजा गरिदिने, चन्दन चढाइदिने फेदमा। अनि यस्तै गरेर पहेँलो चन्दन, रक्त चन्दन, रोली कुमकुमहरू जे छन् ती चन्दनहरू दिने, ओम नमो भगवते वासुदेवाय भन्ने तिलले पूजा गर्ने। अब विष्णु शयन गरिन्जेलसम्मको लागि हे तुलसी महारानी हजुरलाई हामी सेवा गर्नेछौँ, हजुरको दर्शन गर्नेछौँ, हजुर केशवकी प्यारी हुनुहुन्छ, हामीलाई पनि हाम्रो भक्तिलाई पनि भगवानको नजिक पुर्याइदिने हजुर हुनुहुन्छ। यही भाव गरेर प्रार्थना गर्दै चन्दन बन्दन दिने, थोरै पानीहरू चढाउने, थोरै केही फुल प्रसाद नैवेद्य, कसैले दुध दहीहरू छन् भने पनि माटोमा धेरै भिज्ने गरी होइन, थोरै अर्पण गरिदिने, तिल चढाउने। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। विष्णुको प्यारी बनाउन, भगवानको सानिध्यमा मिलाउन यिनै तुलसी महारानी हुनुहुन्छ। यस्तो प्रकारले आराधनाहरू गरेर यसो धूप दीपहरू दिएर शङ्ख घण्टहरू गरिदिएर यसो आरतीहरू गरे जस्तो केही मन्त्रहरू, केही भावनाहरू प्रस्तुत गर्न सकिन्छ सँगसँगै, र परिक्रमाहरू गर्न सकिन्छ। एकचोटि, तीनचोटि, 5 7 चोटि हामीले परिक्रमा गर्छौँ। परिक्रमा गर्ने ठाउँ छैन भने मानसिक रूपमा परिक्रमा गर्छौँ। यस्ता प्रकारले तुलसीलाई हामीले घरमा तुलसीको मठमा हामीले तुलसी महारानीलाई सजायौँ। अब 4 महिनासम्म विष्णुको भक्ति उपासना व्रत गर्न नसके पनि प्रत्येक दिन साँझमा यसै दिनदेखि चतुर्मास व्रत सुरु भएको हुनाले बिहान आवश्यकता छैन, तर सन्ध्याको समयमा चाहिँ सकेसम्म हामीहरूले प्रत्येक साँझमा तुलसीमा छुट्टै दियो पनि बाल्न सक्दछौँ। छेउमा, मठको छेउमा तुलसीलाई असहज हुने गरी होइन, अप्ठ्यारो हुने गरी होइन, थोरै नजिकै तुलसीतर्फ देखाएर बत्तीहरू प्रज्वलन गरिदिनु, भगवानकै चिन्तन गर्नु, भगवानकै मनन गर्नु, भगवानको सान्निध्यमा रहनु पनि हो। र प्रत्येक दिन नसक्नेहरूले देश विदेशमा हुनुहुन्छ भने एकादशी एकादशीमा त जरुर गर्दै 4 महिनासम्म यो अवसर हामीलाई मिलेको छ। भगवान शयन गर्दा विष्णु भगवानकै स्वरूपमा तुलसीलाई रोपेर तुलसीलाई बत्ती प्रज्वलन गरेर भगवत आराधना गर्नु। अब यस एकादशीका दिन फलाहार ग्रहण गर्ने, जल खाने, विशेष गरेर हामीलाई सकेसम्म अशक्त बिरामी रोगी अपरेसन गर्नुभएको छ, अरू बेला एकादशीको व्रत गर्दै हुनुहुन्थ्यो भने यहाँहरूले पनि एकादशीका दिन चिन्तन गर्ने, सात्विक भोजन प्रसादहरू ग्रहण गर्ने र व्रत गर्नेहरू फल जलहरू दुधहरू खाएर व्रत गर्नुपर्दछ। दर्शकवृन्द, अब यहाँ एउटा कुरो के रहन्छ भने कहिलेकाहीँ जुठो सुतक परेको हुन्छ, कहिलेकाहीँ मासिक धर्ममा हामी रहेका हुन्छौँ। अब तुलसीलाई रोप्ने कि नरोप्ने यहाँनिर एउटा समस्या हुनसक्छ। यसबारेमा हाम्रा धर्मशास्त्रहरूले हामीलाई के जानकारी गराएका छन् भने सर्वप्रथम मासिक धर्म 5 दिन भए पछाडि मात्रै भगवानको पूजा आराधना सुरु हुन्छ। यस कारणले गर्दा आमा दिदीबहिनीहरूलाई मासिक धर्म भएको अवस्थामा तुलसीलाई आफ्नो हातले नरोप्ने, घर परिवारका कोही सदस्यहरूलाई रोप्न लगाउने, घर परिवारमा कोही हुनुहुन्न भने कोही छिमेकीहरूलाई बोलाएर पनि तुलसीको मठमा तुलसी रोप्दिन लाउने यसै दिनलाई। अब सामान्य कस्तो हुन्छ भने अब जुठोको बारेमा कुरा गरौँ। जुठो सुतकको बारेमा कुरा गर्दा हाम्रा घरमा दाजुभाइ भित्रमा जुठो लागेको छ, अहिले सपिण्डी भइसकेको छैन भने हामीले घरमा तुलसीलाई नरोप्ने, किनकि सपिण्डीभित्रका दाजुभाइहरू बित्नु भएको छ, अरू कसैलाई पनि ल्याएर रोप्न नलगाउने। कहिलेकाहीँ के हुन्छ, श्रीमानलाई जुठो हुन्छ, श्रीमतीलाई जुठो हुँदैन, हैन, त्यस्तो हुन्छ। कहिलेकाहीँ जुठो पनि त्यो हुन्छ, फुपूको जुठो, मामाको जुठो कहिलेकाहीँ श्रीमानलाई लाग्छ, श्रीमतीलाई लाग्दैन। त्यो अवस्थामा श्रीमतीले, हामीले आमा दिदीबहिनीहरूले पनि तुलसीलाई रोप्न सक्नुहुन्छ। तर हाम्रा घरमा दाजुभाइ नै कोही बित्नु भएको छ, हामी सबैजना आसोजमा छौँ भने सकेसम्म हामीले घरमा तुलसीलाई रोप्न नलगाउने। हाम्रो जब शुद्ध हुन्छ, जब सपिण्डी हुन्छन्, त्यस पछाडि हामीले तुलसीलाई रोप्न सक्छौँ। अब जुन घरमा वार्षिक आशौचमा हुनुहुन्छ, भनेको आफ्नो बुबा आमाको वार्षिकी बारेर बस्नुभएको छ, आशौचमा हुनुहुन्छ, पितृहरूकै भक्तिलाई सर्वश्रेष्ठ सम्झेर भगवानको आराधना चिन्तन गर्दै हुनुहुन्छ भने यहाँहरूले तुलसीको मठमा तुलसी रोपिराख्नु परेन, पूजाआजा धुमधामले हुँदैन एक वर्षसम्म, फेरि तुलसीको विवाह पनि गर्नुहुन्न, त्यही भएर आवश्यक छैन। जुन तुलसी छ, घर वरिपरि तुलसीहरू छन्, यिनै चिजहरू नै भोगमा कै पितृहरूलाई भगवानलाई यसो समर्पण गर्ने गर्नुभएको छ भने शालग्रामलाई भने तिनै तुलसीहरूकै सेवा आराधना गरेर तिनै तुलसी पातहरू चढाउन सक्नुहुन्छ। बुबा आमाको वार्षिक आसोजमा उनीहरूले भने तुलसीलाई रोपिराख्नु पर्दैन, किनभने पितृहरूको भक्ति नै सर्वश्रेष्ठ हो। हामी गृहस्थीहरू सदा सदा तीर्थ, सधैँभरि भक्ति, दान, पुण्य, यज्ञ आदि गर्न सक्दैनौँ। तर 15 दिनमा आउने एकादशी, फेरि भगवान क्षीर सागरमा जाने, शयन गर्ने, योग निद्रामा रहने यो एकादशीको निकै महत्त्वपूर्ण रहेको छ। यस दिन नङ नकाट्नुहोला, यस दिन केश नकाट्नुहोला, यस दिन दाढी नबनाउनुहोला सकेसम्म, यस दिन मद्य मांस मदिराहरूदेखि टाढा रहनुहोला। अरू दिनमा भोगमा डुब्नु भएको थियो, अरू दिन सबै कुराहरू चाहिन्थ्यो भने यो त पवित्र दिन रहेछ, यो त सर्वोत्तम दिन रहेछ, हाम्रै उद्धारको लागि भगवान नारायणले नै एकादशी देवीलाई प्रकट गराउनु भएको रहेछ भनेर यो सोचेर त्यो चिन्तन मनन गर्ने भक्ति भाव आओस्। कलह नगर्नुहोला, झुट नबोल्नुहोला, ब्रह्मचर्यपूर्वक रहनाले यस्ता प्रकारले दम्पतिले नै भक्ति भाव अर्पण गर्नाले भगवान अति प्रसन्न हुनुहुनेछ। दुवैजना मध्येमा एकैजना पनि व्रत आराधना गर्ने भयौँ, सबैलाई फल प्राप्त हुनेछ, सबैको कल्याण हुनेछ। एकादशी, यो हरिशयनी एकादशीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। भक्ति बढोस्, निष्ठा बढोस्, प्रेम बढोस्, श्रद्धा बढोस्, यी चिजहरू बढ्दै जाउन्। भगवानसँग मङ्गलमय प्रार्थना गर्दै हाम्रो हरिशयनी एकादशीका दिन नै देवघाट धाम धर्मदर्शन आश्रमको चाहिँ वार्षिक उत्सव पर्दछ। यस वर्ष हामी द्वितीय वर्षमा प्रवेश गरेका छौँ र दोस्रो वर्षमा प्रवेश गरेका हुनाले हरिशयनी एकादशीका दिन हामीले यस दिन भगवान राधा माधवका जति पनि चल विग्रहहरू छन्, उत्सव विग्रहहरू छन्, उत्सव विग्रहहरूलाई पालकीमा राखेर हामी परिक्रमा गर्दछौँ। यस दिन धर्मदर्शन आश्रममा भण्डारा प्रसाद ग्रहण पनि हुँदछ। यदि हजुरहरू नजिक पर्नुहुन्छ, पायक पर्नुहुन्छ, घरमा तुलसी रोपिसक्नु भएको छ, फुर्सद छ भने भगवानको दर्शन गर्न देवघाट, गैँडाकोट, चितवन निवासी सबै भक्त सज्जनहरूलाई पनि हामी हार्दिक आह्वान पनि गर्दछौँ, निमन्त्रणा पनि गर्दछौँ। हाम्रो आश्रममा हुने वार्षिकोत्सव भगवानको पालकीमा राखेर गरिने सवारीमा बिहान समुपस्थित पनि हुनुहुनेछ। तुलसी रोपिसके पछाडि 8 बजे पछाडि यहाँहरू उपस्थित हुन सक्नुहुनेछ। हामी भगवानको उत्सवहरू गर्नेछौँ, नगर परिक्रमाहरू गर्नेछौँ देवघाट धाम। यही कुराहरू हामी जानकारी गराउँछौँ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। बर्खायाम छ, पानी झरीहरू पर्ने सम्भावनाहरू बढिरहेका छन्। यस कारणले गर्दा टाढा टाढाको यात्राभन्दा पनि आफ्नै घरमा भगवानको चिन्तन मनन सदा सर्वदा बढिरहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, जानकारी लिनुभयो, अब अरूले पनि थाहा पाउन् भन्ने लाग्छ भने यहाँहरूले लाइक गरिदिनु भयो भने यो भिडियो तपाईँका साथी सर्कलहरूसम्म पनि पुग्नेछ। यो भक्ति अनुष्ठानको भिडियोबाट तपाईँलाई पनि पुण्य मिल्नेछ। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।